सवाल रहेको छ, निद्रा र ध्यान साधनामा के के समानता तथा असमानताहरू रहेका छन्? हरिओम, धन्यवाद। निद्रा र ध्यान साधनाका गुण तथा विशेषताहरू धेरै हदसम्म समान प्रकारका रहेका हुन्छन् र यी एक अर्कोसँग धेरै हदसम्म अन्तर्सम्बन्धित पनि रहेका छन्। यसको बावजुद निद्रा र ध्यानका प्रक्रिया, प्रभावकारिता, परिणाम तथा उपलब्धिहरू फरक फरक प्रकारका रहेका हुन्छन्। निद्रा अचेतता तथा बेहोसीमा अनुभव हुने आरामको अवस्था हो र ध्यान सचेतता तथा होसमा अनुभव हुने आरामको अवस्था हो। मनुष्यको शरीर, मन, भाव, बुद्धिको विकासका लागि निद्रा र ध्यान दुवै अवस्था एकै हुन्, तर मनुष्यको आत्मा अर्थात् चेतनाको विकासका लागि एकदमै फरक अवस्था हुन्। तसर्थ ध्यानको अवस्थालाई राम्ररी बुझ्नका लागि सर्वप्रथम निद्राको अवस्थालाई राम्ररी बुझ्नु आवश्यक हुन्छ। निद्रा एक प्राकृतिक प्रक्रिया हो र मनुष्यको शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक, चेतनात्मक, आत्मिक सबै प्रकारका विकासका लागि प्रकृति तथा परमात्माको अनुपम वरदान हो। किनकि गहिरो निद्राको अवस्थामा मनुष्यको शरीर, मन, भाव, बुद्धि, आत्मा, चेतनाको समग्र विकासका लागि अत्यावश्यक पर्ने प्राण ऊर्जा तथा जीवन ऊर्जा प्राप्त हुन्छ। गहिरो, अटुट तथा सपनाविहीन निद्राको अवस्थामा मनुष्यको होशपूर्ण मन अर्थात् चेतन मन पूर्णतः बेहोस तथा अचेत हुने हुनाले उसको शरीर स्थिर हुन्छ, विचार शून्य हुन्छ, मन खाली हुन्छ, भावनात्मक संवेगहरू शान्त हुन्छन् र यो अवस्थामा उसको शरीर, मन, भाव, बुद्धि र सचेतना सम्पूर्ण रूपमा आरामको अवस्थामा प्रवेश गर्दछन्। आरामको अवस्थामा प्रवेश गरेको मस्त निद्राको समयमा प्राप्त हुने प्राण ऊर्जाको मद्दतले दिनभरि शारीरिक, मानसिक, भावनात्मक तथा बौद्धिक रूपमा सक्रिय रहिरहँदाका विविध गतिविधिहरूका कारण आएका कठिनाई, समस्या तथा चुनौतीहरूको कारण शरीर, मन, भावना, बुद्धिमा आएका टुटफुट, अस्वस्थता, थकान, बेचैनी, विचलनहरूको शारीरिक, मानसिक, भावनात्मक तथा बौद्धिक तहमा मर्मत, उपचार तथा समाधान हुन प्रारम्भ हुन्छ। मर्मत, उपचार तथा समाधानका प्रक्रियाहरूमा मनुष्यको शरीर र स्वास्थ्यका सबै आयामहरू, शारीरिक शरीर तथा स्वास्थ्य, मानसिक शरीर तथा स्वास्थ्य, भावनात्मक शरीर तथा स्वास्थ्य, बौद्धिक शरीर तथा स्वास्थ्य र आत्मिक अर्थात् चेतनात्मक शरीर तथा स्वास्थ्यमा पुनर्ताजगी तथा रिचार्ज हुने प्रक्रियाहरू प्रारम्भ हुन्छन् र बिहान बिउजिँदा आफू अत्यन्तै ताजा र स्फूर्त रहेको अनुभव हुन्छ। बिहान उठ्दा ताजा र स्फूर्त भएको अवस्थामा मात्र त्यस दिनभरिको आइपर्ने सहज तथा असहज सबै प्रकारका गतिविधिहरू सरल र सहज ढङ्गबाट सन्तुलित तथा व्यवस्थित किसिमले सम्पन्न गर्न सकिन्छ। निद्रा जति गहिरो, अटुट तथा सपनाविहीन हुन्छ, उति नै निद्राबाट शरीर र स्वास्थ्यका सबै आयामहरूको लागि आवश्यक पर्ने सही किसिमले मर्मत, उपचार, पुनर्ताजगी तथा विकासका लागि नभई नहुने पर्याप्त प्राण तथा जीवन ऊर्जाको प्राप्ति हुन्छ र उपचार तथा समाधानका क्रिया तथा प्रक्रियाहरू प्रभावकारी र उपलब्धिमूलक हुन्छन्। यस अर्थमा निद्रा मनुष्यका लागि नियमित सेवा प्रदान गर्ने अत्यन्तै भरपर्दो निशुल्क आन्तरिक चिकित्सक, औषधालय, औषधि तथा व्यवस्थापक हो। यसकारण निद्रा अत्यन्तै महत्त्वपूर्ण छ हाम्रो शारीरिक, मानसिक लगायत जीवनका सबै आयामहरूको विकासका लागि। निद्राको अवस्थामा व्यक्तिको चेतन मन बेहोस हुने हुनाले यो समयमा आफूभित्रका मन र भावनाका सूक्ष्म अवस्थाहरू र आफू बाहिरका सबै प्रकारका गतिविधिहरू थाहा पाउन सकिँदैन। तर ध्यानको अवस्थामा व्यक्तिको चेतन मन होसमा तथा जागृत अवस्थामा रहने हुनाले आफूभित्र र आफू बाहिरका सबै गतिविधिहरू राम्ररी थाहा पाउन सकिन्छ। आफूभित्र हेर्नु भन्नाले, आफूभित्रका गतिविधिहरू भन्नाले आफूभित्र सूक्ष्म रूपमा मनमा चलिरहेका सोच विचारहरू तथा भावमा खेलिरहेका भावनात्मक संवेगहरूलाई तटस्थ रहेर अर्थात् तिनीहरूमा आफू नउल्झिकन, त्यसभित्र नछिरिकन, विश्लेषण नगरिकन, न्याय अन्याय राम्रो नराम्रो केही पनि नभनिकन ती आइरहेका र गइरहेका सबै विचार तथा संवेगहरूलाई एक एक गरी अवलोकन र अनुभव गरिरहनु हो। ध्यान साधनालाई राम्ररी गहिराईमा बुझ्नका लागि आफ्नो मन तथा भावका आयाम तथा उपआयामहरूबारे विस्तारमा राम्ररी बुझ्नु आवश्यक हुन्छ। सनातन अध्यात्म दर्शनका अनुसार मनुष्यको मनका 7 तहहरू तथा अवस्थाहरू रहेका छन् र आधुनिक मनोविज्ञानका अनुसार मनका 3 तहहरू रहेका छन् जो सबैले सजिलै बुझ्न सक्छन्। आधुनिक मनोविज्ञानका अनुसार मनका 3 तह निम्न प्रकार रहेका छन्। पहिलो, चेतन तथा होशपूर्ण मन, दोस्रो, अवचेतन तथा अर्धचेतन मन र तेस्रो, अचेतन तथा पूर्णचेतन मन। मनुष्यको चेतन मनले पल पलका घटना तथा विषयहरूको अवलोकन र अनुभव गर्ने र तिनका अनुभवहरूलाई तत्कालका लागि याद गर्ने काम गर्दछ। अर्धचेतन मनले पल पलका घटना तथा विषयका अनुभवहरूलाई सङ्ग्रहित गर्दै जाने र आवश्यकता परेको बेलामा याद दिलाउने तथा स्मृतिमा ल्याइदिने काम गर्दछ र पूर्णचेतन मनले अर्धचेतन मनमा सङ्ग्रहित हुँदै गएका तत्काल आवश्यकता नभएका सबै घटना तथा विषयका अनुभव तथा अनुभूतिहरूका सूचना र जानकारीहरूलाई सङ्ग्रहित गरेर राख्ने र कहिलेकाहीँ आवश्यकता परेको बेलामा स्पष्ट तथा अस्पष्ट किसिमले स्मृतिमा ल्याइदिने काम गर्दछ। मनुष्यको पूर्णचेतन मन अत्यन्तै शक्तिशाली हुन्छ, किनकि यसमा मनुष्यका यस जन्मका र यस अघिका जन्म जन्मका सबै प्रकारका घटना तथा विषयहरूका अनुभव तथा अनुभूति र स्मृतिहरू सङ्ग्रहित भएर रहेका हुन्छन्। ध्यान साधनाको प्रमुख उद्देश्य मनुष्यको आध्यात्मिक विकासका लागि तथा पारमार्थिक जीवनको विकासका लागि उसको मनका यिनै तहहरूलाई शुद्ध र सक्रिय गर्दै आत्मा अर्थात् चेतनाको विकास गर्नु हो। जन्म जन्मका सकारात्मक तथा नकारात्मक अनुभव तथा अनुभूतिका स्मृतिहरू सङ्ग्रहित भएर रहेका कारण शक्तिशाली पूर्णचेतन मनले मनुष्यको वर्तमान जीवनलाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा प्रभाव पारिरहेको हुन्छ, हामीले जाने पनि नजाने पनि। पूर्णचेतन मनलाई राम्ररी नजानिकन आत्मा अर्थात् चेतनाको विकास गरेर आध्यात्मिक जीवन, पारमार्थिक जीवन मोक्ष उन्मुख बनाउन सकिँदैन र पूर्णचेतन मनलाई राम्ररी जान्न तथा पूर्णचेतन मनका अनुभव स्मृतिहरूलाई भेदन गर्नका लागि गहिरो ध्यान साधनामा जानु अत्यावश्यक हुन्छ, जसले पूर्णचेतन मनमा रहेका जन्म जन्मका कर्मबन्धनहरू घटाउँछ, कटाउँछ तथा जलाउँछ र बार बार जन्म लिएर आइरहनु पर्ने यिनै कर्मबन्धनहरूका खाताहरू शून्य बनाएर मनुष्यलाई मोक्षको मार्गमा अग्रसर गराउन मद्दत गर्दछ। यसकारण निद्राभन्दा धेरै दृष्टिकोणले धेरै गुणा बढी ध्यान साधनाको महत्त्व र प्रभावकारिता रहँदै आएको छ। निद्राले सांसारिक जीवनलाई विकसित गर्न मद्दत गर्दछ भने ध्यानले सांसारिक र पारमार्थिक दुवै जीवनलाई विकास गर्नको लागि मद्दत गर्दछ। यसकारण निद्रा र ध्यान दुवै उत्तिकै महत्त्वपूर्ण छन्, समान पनि छन् र असमान पनि छन्। धन्यवाद। हरि ओम। शिवोहम।